हे गणेश दुबो माला फुल बर्साना तिम्रै शरण, लौ रक्षा गरान पर्यौं तिम्रै शरण, लौ रक्षा गरान पर्यौं तिम्रै शरण। रिद्धि विनायक सिद्धि विनायक गङ्गणपतये नमो नमः, रिद्धि विनायक नमो नमः, सिद्धि विनायक नमो नमः, रिद्धि विनायक नमो नमः, सिद्धि विनायक नमो नमः। ओम श्री गणेशाय नमः। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन गणेश चतुर्थीको दिन। हामीले केही गर्न नसके पनि कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो देशमा हुनुहुन्छ र गणेश चौथीको व्रत बस्नु पाइरहनु भएको छ। तर कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बाध्यतावश विविध कारणका कारणले गर्दा विदेश प्रदेशमा हुनुहुन्छ, अरूको देशमा हुनुहुन्छ, आफूले सोचे जस्तो भएको छैन, आफूले चाहे जस्तो मिल्दैन भनेर व्रत बस्न चाहने इच्छा गर्दा गर्दै पनि पाइरहनु भएको छैन। त्यसै गरी कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू रोगको कारणले गर्दा अब बुढाबुढी भएर व्रत बस्न सकिरहनु भएको छैन। हो उहाँहरूकै लागि भनेर आज गणेश चौथीको दिन, अति पवित्र पावन दिनका दिन मैले हजुर समक्ष यो गणेश चौथीको व्रत कथा महात्म्य लिएर आएको छु। हामीले केही गर्न नसके पनि व्रत बस्न सकेका छौँ, व्रत बसेका छौँ, यो त अत्यन्त दिव्य कुरा भयो, राम्रो कुरा भयो, भगवानको कृपा हुने कुरा भयो। तर हामीले व्रत बस्न सकेका छैनौँ अथवा विविध कारण छ, रोग छ, शोक छ, कलह छ, विविध कारणवश हामीले व्रत बस्न सकेका छैनौँ भने पनि आजको दिनमा हामीले यो मङ्गल चौथीको दिनमा, मङ्गलबारको दिनमा गणेशजीको व्रत बस्नेले बस्यौँ, नबस्नेले व्रत कथा महात्म्य श्रवण गऱ्यौँ भने पनि हामीलाई व्रत बसे बराबरको पुण्य मिल्छ है भनेर भगवानले यसरी बताइदिनु भयो। गणेशजीलाई प्रसन्न पार्नको लागि हामीले केही नसके पनि यो मङ्गल चौथीको दिन अवश्य पनि हजुरहरूले पनि यो मङ्गल चौथी व्रत कथा महात्म्य हजुरहरूले अवश्य श्रवण गर्नुहोला र हजुरहरूले श्रवण गरिसकेपछि आफूले ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले यो हेरिसकेपछि, सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र, छरछिमेकी समक्ष सेयर गरेर अवश्य पुर्याइदिनु होला। त्यति गऱ्यौँ भने हामीले यो व्रत कथा महात्म्य श्रवण गरेर जति पुण्य प्राप्त गऱ्यौँ र अरूलाई सेयर गर्दाखेरि त्यो भसको डबल पुण्य प्राप्त गर्छौँ है भनेर बताइएको छ। अब आउनु समादरणीय भक्त सज्जन, आखिर जीवन के हो त? हेर्नुहोस् त, हामी कोही 10 वर्षका भयौँ होला, कोही 20 वर्षका, कोही 40, 50, 60, कोही 70 वर्षका। आज भनौँ भोलि भनौँ जिन्दगी त यो बित्यो नि, हरि भजन कहिल्यै नभुलौँ भनेर हामी भजन श्रवण गर्छौँ नि। हामीले आज भनौँ भोलि भनौँ, ल है फलाना त गए हरे, ल है काका पनि गए हरे, बा पनि गए, हजुरबा पनि गए भनेर हामी त सोध्छौँ। तर आफू जाने कहिले हो त्यो त थाहा छैन। यो जिन्दगीको क्या भरोसा है इस जिन्दगी का, साथ देती नहीं हर किसी का। थाहा छ त हामीलाई हाम्रो मृत्यु कहिले हुन्छ, कसरी हुन्छ। बाउ बाजे हजुरबा हजुरआमा त आनन्दले जानुभयो, शान्तिपूर्वक भगवानको धाम प्राप्त गर्नुभयो। तर हामीले गर्छौँ कि गर्दैनौँ त? हामीले के कस्ता पुण्य प्राप्त गरेका छौँ, कति पुण्य गरेका छौँ, कति दान गरेका छौँ? हामीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ समादरणीय भक्त सज्जन। हामीले यो व्रत कथा महात्म्य श्रवण गर्नुको मुख्य उद्देश्य के हो त भने व्रत बसे बराबरको पुण्य फल मिल्छ। व्रत बसेर जति पुण्य प्राप्त गर्यौँ त्यति नै पुण्य प्राप्त हुन्छ। हामीले व्रत कथा महात्म्य श्रवण गर्दाखेरि पनि हामीले जीवनमा कति पाप गर्यौँ समादरणीय भक्त सज्जन, कतिलाई दुःख दियौँ, कतिलाई गाली गर्यौँ, कतिको हत्या हिंसा गर्यौँ, यी सबै पापहरू पनि नाश होस् है। हे प्रभु, हे गणपति देवता, आजको दिन व्रत बसेको छु मैले अथवा व्रत बस्न सकिनँ मैले, त्यही भएर हजुरको व्रत कथा श्रवण गर्दैछु है भन्ने यो भाव लिएर हजुरहरूले अब व्रत कथा महात्म्य श्रवण गर्नुहोला। र श्रवण गर्नुभन्दा पूर्व उनै श्री हरि गणपति देवतालाई एकचोटि हामीले मनै मन स्मरण गरौँ। हजुरले पनि मनै मनबाट एकचित्त भएर भगवानलाई सम्झिनुहोला। ओम श्री गणेशाय नमः भनेर हजुरले कमेन्ट बक्समा ओम श्री गणेशाय नमः भनेर कमेन्ट भने अवश्य गर्नुहोला। अब आउनुहोस् समादरणीय भक्त सज्जन, व्रत कथा हामी महात्म्य श्रवण गरौँ। श्रवण गर्नुभन्दा पूर्व उनै गणपति महाराजलाई एकचोटि स्मरण गरौँ। ओम विघ्नेश्वराय वरदा यसुराप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
गौरी सुताय गणनाथ नमो नमस्ते। गजाननं भूतगणाधिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम् नमामि विघ्नेश्वर पादपङ्कजम्। आउनुहोस् आदरणीय भक्त सज्जन, अब हामी महात्म्य व्रत कथामा श्रवण गरौँ। अब यहाँनिर नैमिषारण्य क्षेत्रमा शौनकादि उनी 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउँदै आइरहनु भएको कुरो हो। अब यहाँ गणेश पुराणमा बताइए अनुसार गणेश पुराणको कथा हजुरहरूलाई श्रवण गराउँदैछु। हजुरहरूले एकचित्त भएर यो चञ्चल मनलाई स्थिर गरेर दायाँ बायाँ मन नडुलाइकन हजुरले श्रवण गर्नुहोला है त। अब यहाँनिर कुनै समयको कुरो हो। कुनै समयको कुरोमा यहाँनिर कार्तवीर्यका पिताले ब्रह्माजीसँग गएर प्रश्न गर्नुभएछ, हे ब्रह्मा, हे परम ब्रह्मा, हजुर त सृष्टिकर्ता हुनुहुन्छ, हजुर त ज्ञानी हुनुहुन्छ, हजुर त ध्यानी हुनुहुन्छ, हजुर त अन्तर्यामी हुनुहुन्छ, हजुरलाई सबै कुराको ज्ञान छ। अब हजुरले मलाई यस्तो कुरा बताइदिइबक्स्योस्, अब हामीले मनुष्यहरूले कुन त्यस्तो व्रत गर्नाले सम्पूर्ण यहाँनिर चाहिँ सम्पूर्ण धनधान्यले सम्पन्न हुने, त्यसै गरी सुख शान्ति समृद्धि हुने, सन्तान नहुनेलाई सन्तान प्राप्ति हुने, सङ्कट विरोधहरू हटेर जाने यस्तो व्रत कथाको विषयमा मलाई बताइदिइबक्स्योस्। त्यस जुन व्रत कथाले सम्पूर्ण मेरो मात्रै नभएर सम्पूर्ण लोक कल्याणको कल्याण होस्, सम्पूर्ण लोकहरूको कल्याण होस्, यस्तो व्रत कथा हामीलाई बताइदिइबक्स्योस्, मलाई बताइदिइबक्स्योस् भनेर कार्तवीर्यका पिताले ब्रह्माजीसँग स्तुति गरेर, ध्यान गरेर, प्रार्थना गरेर प्रश्न गर्दै हुनुहुन्छ। जब त्यत्तिकैमा ब्रह्माजीले भन्नुभयो, हे कार्तवीर्यका पिता, तिमी किन चिन्ता गर्छौ? म तिमीलाई यस्तो व्रत कथाको बारेमा सुनाउँछु, जुन व्रत कथा जुन जनले गर्छ, जुन जनले त्यसको महात्म्य श्रवण गर्छ भने उसका जन्म जन्मान्तरका पापहरू नाश हुन्छन् र त्यसै गरी उसको घरमा दारिद्रता हुँदैन, कलह हुँदैन, रोग हुँदैन, धनधान्यले सम्पन्न हुन्छन्। विद्यार्थी वर्गहरूले श्रवण गरे भने विद्याको प्राप्ति हुन्छ र गरिब दुखीहरूले धनको प्राप्तिका लागि व्रत बसे भने धनधान्यले सम्पन्न हुन्छन्। यस्तो व्रतको बारेमा म तिमीलाई बताउँदैछु, शान्तिपूर्वक सुन। कुनै समयको कुरो हो, भारतवर्षको उज्जैनी नगरमा महामुनि ऋषि भारद्वाज बस्दै आउनु भएको थियो। भारद्वाज ऋषि अत्यन्तै विद्वान हुनुहुन्थ्यो, अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो, अत्यन्तै ध्यानी हुनुहुन्थ्यो, अत्यन्तै तपस्वी हुनुहुन्थ्यो, वेदहरूले पारङ्गत हुनुहुन्थ्यो, सम्पूर्ण शास्त्र अध्ययन गर्नुभएको थियो र यज्ञ यज्ञादि कर्म अनुष्ठानहरू गरिरहनु भएको थियो। त्यत्तिकैमा के भयो त भन्दा यज्ञ गरिरहेको ठाउँमा एकजना सुन्दर युवतीलाई देख्नुभयो र ती युवतीलाई देखेर त्यहीँनिर मूर्छित हुनुभयो र उनले आफ्नो काम वासनाले आसक्त हुनुभयो र पृथ्वीमा लड्नुभयो। त्यहाँ लडिसकेर ती स्त्रीलाई देखेर ती भारद्वाज ऋषि लडिसकेपछि त्यहाँबाट वीर्य स्खलन भयो। ध्यान दिएर सुन है कार्तवीर्यका पिता, कथा अत्यन्तै सुन्दर छ, छोटो छ, मिठो छ, ध्यान दिएर सुन है भनेर यस्तो प्रकारबाट बेला बेला बिचमा ब्रह्माजीले कार्तवीर्यका पितालाई बताउँदै हुनुहुन्छ। हुन्छ हस् त ब्रह्माजी, म ध्यान दिएर सुनिरहेको छु भनेर यो भावले उनले पनि श्रवण गरिरहेका छन्। र त्यसरी भुइँमा लडेर वीर्य स्खलन भइसकेपछि काम वासनाले आसक्त भएर वीर्य स्खलन भयो र त्यो वीर्यबाट एउटा सानो सुन्दर पुत्रको जन्म भयो। पृथ्वी माताले त्यसलाई धारण गर्नुभयो र त्यहाँबाट एउटा सुन्दर बालकको जन्म भयो। पृथ्वी माताले उसलाई जन्माउनु भयो, हुर्काउनु भयो। र ती बालक जन्मिन साथ कस्ता थिए त भन्दा ती सुन्दर बालक आगोको अगार जस्तो रातो न रातो आगो जसरी बलिरहेको ठाउँमा हामीले हेर्न सक्छौँ नि, कोइला कस्तो हुन्छ रातो परेको हो, त्यही खालका थिए, त्यही खालका भए। अब त्यस्ता भइसकेपछि अब पृथ्वी माताले जन्माउनु भयो, हुर्काउनु भयो, लालन पोषण गर्नुभयो र ती बालक जब 7 वर्षको पुगे र 7 वर्षको पुगिसकेपछि ती बालकले ती पृथ्वी मातालाई प्रश्न गरे, हे आमा, अरू त सबै मनुष्यहरू राम्रा छन्, देख्दाखेरि पनि सुन्दर छन्, म चाहिँ के कारणले गर्दा रातो न रातो भएँ, के कारणले गर्दा बलेको आगोको अँगार जस्तो भएँ, मलाई यो हजुरले बताइदिइबक्स्योस्, मैले के गल्ती गरेको थिएँ र यस्तो म चाहिँ यो रातो न रातो हुन पुगेँ भनेर यस्तो प्रकारबाट ती बालकले पृथ्वी मातालाई प्रश्न गरिसकेपछि पृथ्वी माताले सारा वृत्तान्त बताउनु भयो। तिम्रा पिताजी भारद्वाज ऋषि हुन्, ती ऋषिका तिमी पुत्र हौ। ती ऋषिले यज्ञ गरिरहेको ठाउँमा सुन्दर युवतीलाई देखेर मोहित भएर उनको वीर्य स्खलन भएर तिम्रो जन्म भएको हो र तिम्रा पिता भारद्वाज ऋषि हुन्, मैले त तिमीलाई पालन पोषण मात्रै गरेको हुँ भनेर यस्तो प्रकारबाट पृथ्वी माताले बताइदिइसकेपछि ती बालकले अब भने, अब त्यही भएर अङ्गारक चतुर्थी भनेर पनि भनिन्छ, अङ्गारक चौथी भनेर पनि भनिन्छ। अब ती अङ्गार जस्ता भएका कारणले अङ्गारक नाम राखिएको थियो। र ती बालकले म आफ्नो त्यसो भए मेरो पिताजीलाई भेटाइदिइबक्स्योस्, हे आमा म मेरो पिताजीलाई भेट्न चाहन्छु, मेरो पिताजीको दर्शन गर्न चाहन्छु भनेर यस्तो प्रकारबाट ढिट गर्न लागे। त्यसपछि पृथ्वी माताले हुन्छ तिमी चिन्ता नगर बाबु, म तिम्रो पिताजीलाई अवश्य पनि भेटाउने छु भनेर पृथ्वी माताले भारद्वाज ऋषि भए ठाउँमा लिएर जाने गइन्। लिएर गइन् र लिएर गइसकेपछि प्रणाम गरिन् भारद्वाज ऋषिलाई, हे ऋषि यो त हजुरको पुत्र हो, यस्तो यस्तो कारणले गर्दा यो पुत्रको जन्म भएको थियो र मैले पालन पोषण गरेको थिएँ र आज ढट घट गर्न लागे कि मेरो पिताजीको हो, मेरो पिताजीलाई भेटाइदिए बक्सेस भनेर हट गर्न लागेर मैले हजुर समक्ष ल्याएर यो बालकलाई सुम्पिँदैछु भनेर यस्तो प्रकारबाट पृथ्वी माताले भनिसकेपछि भारद्वाज ऋषि अत्यन्त खुसीले गदगद भए। मेरो बाबु मेरो छोरा भनेर अङ्गालोमा हालेर काखमा लिएर सुमसुम्याएर माया गर्न लाग्नुभयो भारद्वाज ऋषिले। यसरी माया गरिसकेपछि अब उनकै पुत्र भनेर थाहा पाइसकेपछि आफ्नो पुत्र भेट्दा कसलाई माया लाग्दैन र। र भारद्वाज ऋषिले त्यहाँनिर त्यो बालकलाई पढाउनु भयो, हुर्काउनु भयो र बढ्दै गए। सम्पूर्ण शास्त्रहरू अध्ययन गराउनु भयो, वेद अरू अरू शास्त्रहरू अध्ययन गराउनु भयो। अध्ययन गराइदिइसकेपछि भारद्वाज ऋषिले भन्नुभयो, ए बाबु पुत्र, अब तिमीले गणेशजीको ध्यान गर, गणेशजीको व्रत गर, गणेशजीको उपासना गर, यति गर्यौ भने तिमीलाई धेरै राम्रो हुन्छ भनेर यस्तो प्रकारबाट आफ्नो पिताजीले भनिसकेपछि हुन्छ पिताजी अब म गणेशजीकै ध्यान गर्छु, गणेशजीकै म स्तुति गर्छु भनेर यस्तो प्रकारबाट बताइदिनु भयो। र उनले अब व्रत गर्ने आफ्ना इन्द्रियहरूलाई वशमा गरेर, ती बालकले आफ्ना इन्द्रियहरूलाई वशमा गरेर चञ्चल मनलाई स्थिर गरेर मन्दाकिनी नदीको किनारमा ध्यान गर्न लागे। 1000 वर्षसम्म गणेशजीको ध्यान गरे, गणेशजीको मन्त्र उच्चारण गरे, आफ्नो शरीर पनि सुकाए, सानो बनाए। सबै थोक लोभ मोह माया प्रपञ्च इन्द्रियहरूलाई वशमा गरेर यस्तो प्रकारबाट ध्यान गरिसकेपछि मार्ग कृष्ण चतुर्थीका दिन गणेशजी प्रसन्न भएर अगाडि आइपुग्नुभयो। र त्यति देखिसकेपछि ए बाबु म आएँ, म प्रसन्न भएँ तिम्रो भक्ति देखेर भनेर यस्तो प्रकारले गणेशजी भगवानले दर्शन दिइसकेपछि ती बाबु ती बालक खुसीले गदगद भए, धन्य भए, धन्य भए प्रभु, आज हजुरको दर्शनले गर्दा मेरा यी आँखा धन्य भए, मेरा यी जीवन धन्य भयो, मैले जन्मान्तर गरेका पापहरू नाश भए, म धन्य भएँ, मेरो यो जन्म हुनु, मेरो जन्म हुनु सार्थक भयो, मेरा सबै दोषहरू हटेर गए, हजुरको जय जय होस् हे गणपति भगवान भनेर यस्तो प्रकारबाट गणेशजीको स्तुति गाउन लागे ती बालकले। र गणपति महाराजले भन्नुभयो, हे बाबु तिमीले के कारणले गर्दा मेरो प्रार्थना गर्यौ, के कारणले गर्दा मलाई सम्झ्यौ, यत्रो 1000 वर्षसम्म के कारणले गर्दा मेरो ध्यान गरेर यसरी बस्यौ, भन बाबु के वरदान माग्छौ माग भनेर यस्तो प्रकारबाट भनिसकेपछि ती बालकले भने, हे गणपति भगवान, हे महाराजजी, यदि हजुर मेरो भक्तिले प्रसन्न भइबक्सेको हो भने हजुरले मलाई यस्तो वरदान दिइबक्स्योस्, मेरो स्वर्गमा वास होस्, मैले अमृत खान पाऊँ र आज हजुरले मलाई जुन दिन जुन समयमा दर्शन दिइबक्स्योस्, आजको दिनमा यो मंगल चौथीको दिनमा जुन भक्तजनहरूले हजुरको व्रत बस्छन्, हजुरको उपासना गर्छन्, हजुरलाई भज्छन्, हजुरको कथा श्रवण गर्छन् भने जुन जुन इच्छा लिएर हजुरको दर्शन गर्छन्, जुन जुन इच्छा लिएर हजुरको कामना गर्छन्, जुन जुन इच्छा लिएर हजुरको व्रत बस्छन् भने जुन मनोकामना लिएर हजुरको व्रत बस्छन्, जस्तै जसलाई अपुत्रलाई मलाई पुत्र चाहियो भनेर आजको दिन व्रत बस्यो भने हजुरले पुत्र दिबक्सेला। मलाई धन छैन भनेर आजकै दिन मंगल चौथीकै दिन व्रत बस्छन् भने हजुरले आजकै दिनमा व्रत बस्दाखेरि ती भक्त सज्जनहरूलाई हजुरले धन जुन कामनाले हजुरको व्रत बस्छन्, जुन उपासनाले हजुरको व्रत बस्छन् भने हजुरले यो व्रत, हजुरले यो उपासना पुरा गरिबक्छस् है। हे गणपति महाराज, मलाई यति तिनवटा वरदान दिइबक्छस् भनेर ती बालकले वरदान मागिसकेपछि गणपति महाराजले हुन्छ तथास्तु भनेर वरदान दिनुभयो। र अवन्ती उज्जैनमा तिमी परन्तप नाम गरेको राजा पनि हुनेछौ है। हे बालक, तिम्रो भक्तिले म अत्यन्त प्रसन्न भएँ, तिमी राजा बनेर बस्न पाउनेछौ र मैले जति तिमीले जति जे जे वरदान माग्यौ त्यो वरदान मैले पुरा गर्दै हे बालक भनेर त्यहाँबाट तथास्तु भनेर गणपति महाराज अन्तर्ध्यान हुनुभयो। र अन्तर्ध्यान भइसकेपछि ती अङ्गारकले, ती बालकले त्यहाँनिर गणपतिजीको अत्यन्तै सुन्दर मङ्गल बनाए, मूर्ति बनाए, त्यहाँनिर भगवानको मूर्ति बनाएर त्यहाँ मन्दिर स्थापना गरे र त्यहाँ मङ्गल मूर्ति नाम भनेर त्यो मन्दिरको नाम मङ्गल मूर्ति राखिदिए र विधि विधानपूर्वक प्राण प्रतिष्ठा गरे, त्यहाँको पूजा गरे। र यस्तो प्रकारबाट आजकै दिन व्रत बसेका कारणले गर्दा हामीले पनि यदि गणपतिजी महाराजको व्रत बस्छौँ, मङ्गल चौथीको व्रत बस्छौँ भने त्यहाँनिर ती बालकले वरदान मागेका थिए, हे गणपति महाराज, जुन जुन इच्छाले आजको दिन जुन जुन भक्तजनले व्रत बस्छन् भने उनीहरूका इच्छा, उपासना, आकांक्षाहरू सबै पुरा गरिदिइबक्सेला है भनेर वरदान मागेका थिए। र त्यसपछि त्यति भइसकेपछि हामीले पनि आजकै दिनमा व्रत बस्यौँ, व्रत कथा महात्म्य श्रवण गर्यौँ भने पनि हामीलाई गणपतिजी महाराजले हाम्रा इच्छा आकांक्षाहरू पुरा गरिदिनुहुन्छ, किनकि वरदानै त्यस्तो मागेका थिए। र त्यति भइसकेपछि गणेशजीले विमान पठाइदिनु भयो र विमान आएर ती बालकलाई स्वर्गमा लिएर गए र स्वर्गमा बास भयो, उनको अमृत पान गर्न पाए र त्यहाँनिर राजा भएर बस्न पाए। आजकै दिन भगवानले दर्शन दिनुभएको कारणले गर्दा। तसर्थ समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष मंगलचौथी व्रत कथा के हो, कसरी भयो, यसका नियम विधिहरू के के हुन् भन्ने अघिल्लो भिडियोमा बताएँ र आज मैले हजुरहरूलाई यो मंगल चौथीको व्रत कथा हजुरहरूलाई बताएँ। र गणपति महाराजले हजुरले व्रत बसे पनि नबसे पनि हजुरको मनमा जुन इच्छा छ, जुन कामना छ त्यो पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो कमेन्ट बक्समा गएर त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुर पनि गणपति भगवानको कथा श्रवण गरेर प्रसन्न हुनुभयो भने कमेन्टमा गएर ओम श्री गणेशाय नमः भनेर अवश्य पनि लेखिदिनु होला। र जुन जुन इच्छाले हजुरले व्रत कथा महात्म्य श्रवण गर्नुभयो अथवा व्रत बस्नुभयो, वो इच्छाहरू भगवान गणपति महाराजले पुरा गरिदिनु हुनेछ भन्ने कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरू यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अलमा भने थिच्न नबिर्सिनु होला भन्दै समादरणीय भक्त सज्जन, विशेष गरी मंगलचौथीको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।